नेकपाभित्र अहिले जुन विवाद देखिएको छ कि पार्टी नै विभाजनै हुन्छ कि भन्ने सम्मका पनि आशंकाहरू भइरहेका छन्, यो विवादलाई यहाँले कसरी हेर्नुभएको छ?
नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना नेपालको राजनीतिक इतिहासमा इतिहासको आवश्यकता हो। तत्कालीन माओवादीले जनवादी क्रान्ति पुरा भयो, अब समाजवादमा जानुपर्छ भनेर निष्कर्ष निकाल्यो। तत्कालीन नेकपा एमाले आफ्नो महाधिवेशनबाट अब समाजवादमा जानुपर्छ भनिसकेपछि एउटै ग्राउन्डमा दुवै पार्टी आएपछिको यो एकता हो एकातिर। अर्कोतिर जनताले अब फरक फरक नामका कम्युनिस्ट पार्टी भन्दा पनि एकै खालको विचार, प्रवृत्ति, सङ्घर्षको एउटै माध्यम शान्तिपूर्ण प्रतिस्पर्धा गर्ने भइसकेपछि एकै खालको सोच भएका पार्टीहरू एउटै हुनुपर्छ भन्ने जनताको भावना र वस्तुगत परिस्थितिले स्थापना भएको या चाहिँ एकता भएको हो। यस अर्थमा यो सजिलै फुट्ने या सजिलै अर्को निर्णय गर्ने अवस्थामा यो पार्टी छैन। निश्चय पनि विवादहरू छन्, बहसहरू छन्, यसलाई हामी सकारात्मक रूपले छलफल गर्दै, बहस गर्दै सकारात्मक निष्कर्षमा जान्छौँ।
तर अहिले त जसरी सतहमा विवादहरू आइरहेका छन् यसलाई हेर्दा त अब यो पार्टी एउटै रहन्छ कि रहँदैन भनेर आशंका गर्ने ठाउँ धेरै बनेको छ नि त।
मार्क्सवादले हामीलाई के सिकाउँछ भने एकदम विपरीत लाग्ने प्रवृत्तिहरू, सोचहरू, दृष्टिकोणहरू, कार्यशैलीहरू आपसी घर्षण भएपछि या आपसमा द्वन्द्व भएपछि त्यसले निकाल्ने निष्कर्ष सकारात्मक हुन्छ, त्यसले एउटा गति पैदा गर्छ भन्ने हामीलाई सिकाउँछ। त्यस अर्थमा हेर्दा अप्रिय जस्तो लाग्ने, गम्भीर सङ्कट जस्तो लाग्ने अवस्था अवश्य पनि छ। यसलाई हामी सकारात्मक रूपले रूपान्तरण गर्न सक्यौँ भने नेकपालाई अझ सुदृढ, अझ बलियो, अझ गतिशील बनाउँछ। हाम्रो अपेक्षा त्यही रहेको छ। यद्यपि बाहिर हेर्दा त्यस्तो खालको अलि गम्भीर सङ्कटको रूपमा देखा परेको पनि छ।
प्रचण्डले प्रतिवेदन फिर्ता लिएर एउटा साझा प्रतिवेदन बनाउने ठाउँ आउँछ कि आउँदैन?
अहिले त्यस्तो सम्भावना म देख्दैन, किनभने कमरेड प्रचण्डले यो सरकारको र हाम्रो पार्टीको गन्तव्य, त्यो गन्तव्य चाहिँ समाजवाद हुन्छ र समाजवाद हाम्रो सन्दर्भको कस्तो हुन्छ भन्ने कुरो उठाउनु भएको छ। समाजवादी पार्टीको कार्यशैली कस्तो हुन्छ भन्ने कुरो छ। समाजवादतिर जाने सरकारको काम गर्ने तरिकाहरू, एजेन्डाहरू के हुन्छन् भन्ने खालको छ। सरकार र पार्टी बिचको चाहिँ अन्तर सम्बन्धको विषय छ। त्यसै गरी पार्टी एउटा विधि पद्धतिमा सञ्चालन गर्ने, त्यसो पार्टीमा चाहिँ बहुसङ्ख्यक पार्टी सदस्यहरूको भावनाको प्रतिनिधित्व हुने एउटा गतिशील पार्टी निर्माण गर्ने कुरो त्यसमा रहेका छन्। त्यसै गरी सरकारले गरेका कामहरूमा थुप्रै प्रश्नहरू, त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीको कार्यशैलीको विषयमा प्रश्नहरू उठेका छन्। यो कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बिचको विषय नभएर पार्टीभित्र उठेको विषय भएको हुनाले यसलाई प्रधानमन्त्रीले आफ्नो प्रस्ताव ल्याइसकेपछि दुवैमा बहस गरेर एउटा सकारात्मक निष्कर्ष निकाल्ने कोसिस गर्नुपर्छ। अहिले फिर्ता लिने या चाहिँ यसमा बहस नगर्ने भन्ने कुरो गरियो भने त्यसले पार्टीभित्र उठेका बहसहरूलाई यसलाई चाहिँ प्याचअप गर्ने खालको, लेनदेन मिलाउने, केही पद प्रतिष्ठाहरू हेरफेर गर्ने, मिलाउने भयो अब यसो भनेर समस्याहरूलाई सिरानी मुनि राखेर बस्ने हुन्छ। त्यसो गरियो भने पार्टी गतिशील हुँदैन। आएका समस्याहरूलाई छलफल गर्ने, बहस गर्ने, उचित निष्कर्ष निकाल्ने र पार्टी सञ्चालन गर्ने गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्रीले जवाफी प्रतिवेदन ल्याउनुहुन्छ अनि ती दुवै प्रतिवेदन स्थायी कमिटीमा जान्छन् अथवा केन्द्रीय कमिटीसम्म पुगेर जुन प्रतिवेदनका पक्षमा हुन्छन् त्यही प्रतिवेदन पारित हुन्छ अथवा यसलाई यो बाटो बिचको बाटो निकालिन्छ, के हुन सक्छ?
यसमा सामान्यतया प्रधानमन्त्रीले 10 दिनको समय माग्नु भएको छ। त्यो समयमा प्रतिवेदन पनि तयार गर्दै हुनुहुन्छ। त्यो प्रतिवेदन आइसकेपछि दुवै प्रतिवेदन सचिवालयमा प्रस्तुत हुन्छन् र त्यसलाई स्थायी कमिटीमा छलफल गरिनेछ। आवश्यक पर्यो भने केन्द्रीय कमिटीसँग पनि छलफल गरिन्छ, किन गम्भीर राजनीतिक विषय छन्, गम्भीर वैचारिक विषय छन्, गम्भीर प्रकारका कार्यशैलीगत विषय छन्, सरकार सञ्चालनका प्रश्न छन्, सरकारका कार्यशैलीका प्रश्न छन्, पार्टी र सरकारबीचका समन्वयका प्रश्नहरू छन्। यो सबै विषय केही नेताहरू बसेर मात्रै हल हुन सक्दैन। यसलाई कम्तीमा पनि स्थायी कमिटीसम्म पुर्याउनुपर्छ, आवश्यकता अनुसार केन्द्रीय कमिटीमा लगेर छलफल गरेर निष्कर्ष निकालिनुपर्छ।
भनेको दुवै प्रतिवेदन स्थायी कमिटीमा त जान्छन्।
जान्छ नै जान्छ र त्यसमा सकारात्मक रूपले छलफल गर्दै भोलि आवश्यक पर्यो भने एउटा साझा दस्तावेज बनाउने या साझा अहिले सहमत हुने विषयहरूलाई पार्टीको एकता बचाउने शर्तमा अहिले संविधानले स्थापना गरेका या व्यवस्था गरेका परिवर्तनहरूलाई अझ सुदृढ गर्ने विषयमा जनताबाट पाएको 5 वर्षको म्यान्डेट, 2/3 बहुमतको म्यान्डेटलाई कायम गर्ने शर्तमा साझा दस्तावेज बन्न सक्छ। अहिले सहमत विषयहरूको एउटा कमन दस्तावेज बन्ने, अलि असहमत वैचारिक दीर्घकालिक महत्त्वका विषयहरूमा महाधिवेशनसम्म छलफल गर्दै जान पनि सकिन्छ। यसमा सकारात्मक रूपले हामीले सोद्धा उपायहरू छन्, उपायहरू निस्कन्छन्।
पार्टी निर्णय भएर दुई मध्ये एउटा पद छोड्न पर्ने अवस्था आयो भने पार्टी एकता भङ्ग हुन्छ भनेर स्वयं प्रधानमन्त्री निकटका नेताहरूले सार्वजनिक रूपमै भनिरहनु भएको छ, त्यस्तो हो कि होइन?
हरेक कुरोलाई एकता भङ्गसँग जोडियो भने त्यो त तल्लो दर्जाको राजनीति हुन्छ। राजनीति भनेको दीर्घकालिक हुन्छ, विचारमा आधारित हुन्छ, राजनीतिमा आधारित हुन्छ, निश्चित पद्धतिमा आधारित हुन्छ। आफूलाई मन पर्यो त्यो एकता रहने, आफूलाई मन नपर्ने, आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै त्यो एकता भङ्ग गर्ने भने पार्टीको लागि घातक हुन्छ। पार्टी भनेको विचार, राजनीति, सिद्धान्त, पद्धतिमा आधारित हो। धेरै नेता कार्यकर्ताको रगत पसिना त्यसमा लगानी हुन्छ, जनताका भावना त्यसमा हुन्छ, निश्चित उद्देश्यहरू हुन्छन्। त्यस वरिपरि रहेर बहस गरेर अगाडि बढाउनु पर्ने हुन्छ।
अहिले जसरी दस्तावेजहरू तल्ला कमिटीहरूमा पनि पठाइएको छ प्रधानमन्त्री निकट विशेष गरेर, किनभने उहाँहरूले चाहिँ अहिले यो पार्टीमै छलफल भइरहेको विषयलाई किन तलसम्म पुर्याइयो भनिएको छ, यो जरुरी थियो कि थिएन?
तल पुर्याइयो भन्ने भन्दा पनि सार्वजनिक मिडियामा आएकै थियो। 5जना नेताहरूले प्रधानमन्त्रीलाई बैठक बोलाउने ध्यानाकर्षणको बैठक आयोजनामा सहमतिको लागि 2 पेजको लेख्नुभयो। त्यसको जवाफमा प्रधानमन्त्रीले 10 पेजको लेख्नुभयो। त्यो चिठीको जवाफमा प्रचण्ड कमरेडले 7 पेजको लेख्नुभयो। अनि पछि स्थायी सचिवालयको लागि 19 पेजको राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ। प्रधानमन्त्रीले म यसको जवाफमा लेख्छु भनेर समय माग्नु भएको छ। त्यो बिचमा चारवटा कुनै न कुनै प्रकारका राजनीतिक प्रतिवेदन या चिठीहरू जनताको माझमा छन्, कार्यकर्ताको माझमा छन्। त्यो व्यवस्थित रूपले केन्द्रीय कार्यालयले अध्ययनको लागि चारैवटा डकुमेन्टहरू एक ठाउँमा कम्पाइल गरेर पठाएको भन्ने सुन्नमा आएको छ। त्यसलाई अन्यथा लिनु हुँदैन, किनभने हामी खुल्ला पार्टी हो, खुल्ला राजनीति गर्ने पार्टी हो, कुनै षड्यन्त्र छलछाम गर्नु छैन। नेताहरूका विचार जनताले थाहा पाउनुपर्छ। पार्टीमा प्रस्तुत भएका विषयहरू जनतामा गएकै पनि छन् र त्यो चाहिँ जनताबाट प्रतिक्रिया पनि आएछन्, बुद्धिजीवीहरूबाट आएका छन्, नेताहरूका विभिन्न तहहरूबाट त्यसमा सुझावहरू आएका छन्। यसलाई हामी अन्यथा लिनु हुँदैन।
अहिले विशेष गरेर यो नेकपाको विवादमा पूर्व माओवादी पक्षधर नेताहरू अथवा पूर्व माओवादीका नेताहरू जो हुनुहुन्थ्यो उहाँहरू अलि मौन देखिनुभयो, यसको अर्थ के हो भन्ने खालका एक खालका आशंकाहरू भइरहेका छन्।
यसमा मौन भन्दा पनि पूर्व माओवादी अलि हामी युद्ध लडेर सैन्य संरचनाबाट आएको पार्टी हो। त्यसो हुँदा कस्तो भने जनवादी केन्द्रीयता भन्छौँ हामी, बहुमतको निर्णय अल्पमतले मान्ने, आफ्नो विचारहरू पार्टीभित्र राख्ने, पद्धतिमा राख्ने, त्यसै गरी निर्णय भएका कुराहरूलाई कार्यान्वयन गर्ने, नेतृत्वले भनेका निर्देशनहरूलाई फलोअप गर्ने अथवा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने या त्यसलाई आत्मसात गर्ने, यसरी आएको पार्टी हो। र अब अहिले बिस्तारै चाहिँ फेरि दुई पार्टी एक पछि पनि फेरि जे पाए त्यो बोल्दै हिँड्ने, मिलेसम्म पार्टीमा एउटा मर्यादामा एउटा पद्धतिमा बस्नुपर्छ। नमिल्ने अवस्थामा बरु वैचारिक रूपले कहाँ कहाँ मिलेन, राजनीतिमा कुन ठाउँमा मिलेन, कार्यशैली कहाँ मिलेन भनेर खुल्लै बहस गर्नुपर्छ भन्ने स्कुलिङबाट आएको नेता कार्यकर्ता हुन्। हिजो 2-2.5 वर्षसम्म सबै कुरो कमाउने प्रचण्डले सहनुभयो। थुप्रै कुराहरू भए, अध्यक्षता गर्ने भनियो 32 लाख र 16 लाख, त्यसको प्रतिनिधित्व गरेको पार्टीहरू हौँ हामी। र जहाँ चाहिँ हामी गठबन्धन गरेका छौँ त्यो फेरि एक अर्काले प्रत्यक्ष निर्वाचनमा हामीले एक अर्कालाई भोट हालेका छौँ भन्दा यो साझा जो जनताको अभिमत छ दुई पार्टी दुई अध्यक्षले माग्नु, त्यो कुरोलाई सम्मान गर्ने कुरो। त्यो नहुँदा पनि कमरेड प्रचण्डले सहेरै बस्नुभएको हो। तर अब अहिले अलि अति नै भयो, साह्रै चाहिँ भयो भनेर जो आफ्ना आक्रोशहरू, आफ्ना भावनाहरू राजनीतिक प्रस्ताव मार्फत पेश गर्नुभएको छ, त्यो ढङ्गले हुर्किएको स्कुलिङमा आएको पार्टी हो।
भनेको प्रचण्डले चाहिँ यो बिचमा धेरै कुरा सहनु भयो पार्टी एकताका लागि, अब चाहिँ सहनु हुँदैन भन्ने हो कि अथवा
धेरै कुरो सहनु, धेरै सहनु होइन, यसो हुन्छ, धेरै कुरो सहनु पनि भयो, तर अब सहँदा चाहिँ आन्दोलनलाई अप्ठ्यारो पर्छ, समग्र पार्टीलाई नै अप्ठ्यारो पर्छ। र हामी कोही चाहिँ कमरेड केपी ओलीका विरुद्ध या अरू कसका विरुद्ध भन्दा पनि होल नेपाल कम्युनिस्ट आन्दोलन अगाडि बढ्नु पर्यो, समाजवादतिर अगाडि बढ्ने देश अगाडि बढ्नु पर्यो, शासनमा एउटा सुधार सुशासन हुनु पर्यो, विकास समृद्धिका जनताका आकाङ्क्षाहरूमा काम हुनु पर्यो। त्यसो गर्नको लागि यदि ठिक दिशामा सरकार या पार्टी या नेतृत्व गइरहेको छैन भने प्रश्न उठाउनुपर्छ र त्यो प्रश्न कमरेड प्रचण्डले उठाउनु भएको छ। होला, छलफल गर्दा लेख्दा ठ्याक्कै त्यो कतिपय कुराहरू अलिकति बढी भयो होलान्, कति कुरा अलि बढी तिखो भयो होलान्, त्यो कुरोहरूलाई त हामी फेरि एकै ठाउँ बसेर मिलाउन सक्छौँ। तर मूल कुरोभन्दा अलिअलि विचारमै फरक हुँदै गएको जस्तो, कमरेड केपी ओली पुरानै ठाउँमा फर्किन खोज्नु भएको जस्तै, पुरानो एमाले जहाँ थियो त्यहीँ फर्किन, बहुदलीय जनवाद हामी यसै मार्फत जान्छौँ भनेर अहिले नेकपाको विचार भनेको राजनीतिक कार्यदिशा भनेको त समाजवाद उन्मुख जनताको जनवाद हो, त्यसभन्दा पछि हट्न खोजेको जस्तो, त्यसभन्दा त्यसमा पछि हट्ने होइन, हामी एकतामा आएका छौँ, साझा विचार राजनीतिक धारणा बनाएको, त्यसभन्दा अझ अगाडि बहस गर्दै जानुपर्छ भनेर खबरदारी गरेको अवस्था हो। त्यसै गरी पार्टी सञ्चालनमा पनि जसरी चाहिँ छलफल बहस र निष्कर्ष छ, त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने भन्दा अलि व्यक्तिगत केही सानो ग्रुपले सञ्चालन गर्न खोजेको हो कि पार्टी सरकार भन्ने प्रश्नहरू उठेका छन्। जनताले थुप्रै सुशासन र विकास समृद्धि कुरा उठाउनु भएको छ, त्यो कुरोलाई सम्बोधन भनेको जसरी भएन। त्यसो गर्दा हामी त फेरि अब 2 वर्षपछि चुनाव फेस गर्नुपर्छ, सरकार त्यसमा खरो उत्रिनुपर्छ भन्ने कुरो आएका छन्। त्यो कुरोलाई अब छलफल बहस गरेर जानुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ त्यसरी हेर्दा चाहिँ तत्कालीन माओवादी ब्याकग्राउन्डका साथीहरू अलिकति मौन बस्ने भन्दा पनि सकेसम्म छलफल अस्वस्थ नहोस्, मर्यादितै होस्, पार्टी पङ्क्तिमै पार्टीभित्रै बहस होस् भन्ने एउटा सीमाभित्र मर्यादाभित्र बसेको, बाहिर बोल्दै हिँड्दा चाहिँ त्यसले त अब फेरि त्यसले चाहिँ अझ दूरी बढाउने, कमजोर भर्खरको हाम्रो एकतालाई झन् कमजोर बनाउने खतरा हुन्छ भनेर जिम्मेवारपूर्वक नै बसेको, यदि बोली पनि राख्नु भएको छ। फेरि
दोस्रो तहका नेताहरूको यसमा हस्तक्षेपकारी भूमिका देखिएन भन्ने पनि आरोप छ नि तपाईँहरूलाई।
यसमा चाहिँ हामी कमजोरीको रूपमा हेर्दा दोस्रो पुस्ता नेता कमजोरी पनि छ। कमरेड प्रचण्ड 34 वर्षमा महामन्त्री भइसक्नु भएको थियो। कमरेड केपी ओली, माधव नेपाल, ईश्वर पोखरेल, वामदेव गौतम जति पनि नेताहरू हुनुहुन्छ 35 वर्ष अगाडि नै नेता भइसक्नु भएको थियो। आफ्नो समूहमा आफूभन्दा अग्रज नेताहरूलाई उहाँहरूका कमजोरीहरूमा सङ्घर्ष गरेर उहाँहरू नेता भइसक्नु भएको थियो। अब अहिले हामी दोस्रो पुस्ता भनेका सबभन्दा कम उमेर 50 वर्ष, नत्र 60-65 सम्मकाले हामी दोस्रो पुस्ता भन्दैछौँ। भन्दा हामी अलि बढी एडजस्ट हुन खोज्यौँ कि अलिकति जहाँनिर अघिल्लो पुस्ताको नेताहरूको कमजोर छ त्यहाँनिर सङ्घर्ष गरेर कार्यकर्तालाई पार्टीलाई विकल्प दिने, देशलाई हामी नेतृत्व गर्छौँ, तपाईँहरू अभिभावकीय भूमिकामा बस्नुहोस् भनेर हामीले पनि सकेनौँ भने हामीले आत्मसमीक्षा गरेकै छौँ। नेताले नयाँ पुस्ताले चाहिँ जिम्मेवारी लिन आफूलाई तयार नगरेपछि स्वाभाविक रूपले पुरानो पुस्ता रहिराख्छ, यो एउटा कुरा। अर्को कुरो चाहिँ पुरानो पुस्ताले पनि फेरि व्यवस्थित रूपले सधैँ आफै बसिराख्ने भन्दा बिस्तारै नयाँ जेनेरेसनलाई हस्तान्तरणको एउटा विधि पद्धति बसाल्नै पर्छ। पुरानो जेनेरेसनले पनि त्यो कुरोमा अलिकति कमजोरी भएको छ। जहाँसम्म अहिलेको अन्तरसङ्घर्ष, पार्टीभित्रको सङ्घर्षको सन्दर्भमा पुस्तान्तरण कुरो उठेको छ, यो अलि चाहिँ रकमी खालको, अलि अवसरवादी खालको कुरो उठेको छ। आफूलाई अप्ठ्यारो पर्यो पुस्तान्तरण, सजिलो भयो, आफै अझै एक दुई कार्यकाल भन्ने जस्तो गरियो भने त्यो लिडरसिप, त्यो नेतृत्व इमान्दार हुँदैन।